12 मिनटमा सुरु भएको आन्दोलनले यो सत्ताको 12 बजाउँछ भन्ने अठोटका साथ हामी युवाहरू सडकमा लागिरहेका छौँ।
हाम्री आमालाई यिनीहरूले बलात्कार गरिरहेका छन्। हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ।
पुरानो दल नेता सत्तालाई एकचोटि ससम्मान हामीले चाहिँ सङ्ग्रहालयमा राख्ने प्रयत्न गरौँ।
एमाले, काङ्ग्रेस, माओवादी भएर हाम्री आमालाई पटक पटक बलात्कार गरिरहेका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ।
यो आन्दोलनलाई सामान्य रूपमा कसैले हेरेको छ भने त्यो हेर्नेहरूको मूर्खता हुनेछ। सामान्य ढङ्गले हामी हिँडिराखेका छैनौँ। यहाँ लाग्ला यिनीहरूको म्याच्युरिटी भएन, अध्ययन भएन, थुप्रै कुरा लाग्ला, त्यसो होइन साथीहरू। हामी सडकमा भएका साथीहरू यहाँ doctor, engineer, double triple master degree गरेका, पिएचडी गरेका हामी युवाहरू छौँ। त्यति मात्र छैन, हाम्रो पछाडि तपाईँले देखिराख्नु भएको छ चीनलाई 20 वर्षदेखि अध्ययन गरिरहनु भएका दिनेश खनाल यहीँ हुनुहुन्छ। यो देशको न्यायालयको चप्पा चप्पा छान मार्नुभएको ध्रुव श्रेष्ठ लगायतको पात्रहरू हामीसँग हुनुहुन्छ। हामीले घोषणा नगरेका पछि देखाउँछौँ भनेर राखेका सयौँ विद्वानहरू यो आन्दोलनमा सँगसँगै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलनलाई सामान्य रूपमा कसैले हेरेको छ भने त्यो हेर्नेहरूको मूर्खता हुनेछ। त्यस कारणले मैले अन्त्यमा के भन्न चाहन्छु भने यो आन्दोलनको जुन झिल्को सुरु भएको छ, यो निरन्तर चलिराखेको छ, जनतामा जागरण निर्माण भइराखेको छ। हामीले भनेका छौँ जनताको घर घरमा, टोल टोलमा, छिमेकमा अब फेरि जनता जागृत हुनुपर्ने बेला आएको छ। फेरि एउटा पुनर्जागरणको कोर्स निर्माण गर्नुपर्ने स्थिति आएको छ। हामी गाउँ गाउँबाट उठ्ने, बस्ती बस्तीबाट उठ्ने जुन गीतहरू इतिहासदेखि सुन्दै आएका थियौँ, फेरि त्यो गीत एकचोटि जनता माझमा बजाउनु पर्ने स्थिति आएको छ। र भोलिको आन्दोलनमा हामीले सिम्बोलिक रूपमा भनेका छौँ, भोलि 12 बजेर 12 मिनटमा आन्दोलन सुरु हुन्छ। तर एक दिन यो 12 बजेर 12 मिनटमा सुरु भएको आन्दोलनले यो सत्ताको 12 बजाउँछ भन्ने अठोटका साथ हामी युवाहरू सडकमा लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म देशभरि रहेका सम्पूर्ण युवा साथीहरूलाई, यो देशलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई, आउनुहोस्, यो सत्ता बदलौँ, देश बदलौँ, यो के के कुरा बदल्नुपर्छ बदलौँ, तर यो पुरानो दल नेता सत्तालाई एकचोटि ससम्मान हामीले चाहिँ सङ्ग्रहालयमा राख्ने प्रयत्न गरौँ। सङ्ग्रहालयमा राख्न यिनीहरू मन्जुर भएनन् भने हामीले चाहिँ शहीद गेटको छेउछाउमा सानो सानो शालिक बनाइदिएर यिनीहरूलाई राख्नुपर्ने स्थिति पनि इतिहासमा बन्न सक्छ भन्दै म आफ्नो धारणा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्री आमालाई यिनीहरूले बलात्कार गरिरहेका छन्। हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्री आमालाई, नेपाल आमालाई पटक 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 बलात्कार गरिरहेका छन्, त्यो पनि मिलिजुली। 75 वर्ष भइसक्यो एमाले, काङ्ग्रेस, माओवादी भएर हाम्री आमालाई पटक पटक बलात्कार गरिरहेका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हजारौँ निर्मला पन्तहरू बलात्कार गरिएका छन्, हजारौँ आस्था बस्नेतहरू बलात्कार भएका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्रो देशमा जब यी तीनवटा भाइरस, क्यान्सरका भाइरस उदाए, हाम्रो देश कुहिसकेको छ, क्यान्सर लागिसकेको छ हाम्रो देशमा। साथीहरू, हाम्रो देशलाई क्यान्सर लागेर प्रत्येक क्षेत्रमा, शिक्षा होस्, कृषि होस्, यातायात होस्, जुनैसुकै क्षेत्रमा पनि छुँदाखेरि पिप आउँछ, त्यस्तो कुहिसकेको छ हाम्रो देश। प्रत्येक क्षेत्रमा छुनुहोस्, त्यहाँबाट भ्रष्टाचारको पिप आउँछ। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। साथीहो, त्यति मात्र होइन, यहाँ भ्रष्टाचार गर्नलाई सत्ता पल्टाइन्छ, सत्ता पल्टाउनलाई भ्रष्टाचार गरिन्छ, फाइल बन्द गर्नलाई सत्ता पल्टाइन्छ। यस्ता समीकरणहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव जितिन्छ, त्यो पनि भ्रष्टाचार गर्नको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कति बस्ने? यहाँ प्रत्येक आयोगका प्रमुखहरू पार्टीका झोलेहरू हुन्छन्, चाहे अख्तियार होस्, चाहे अदालत होस्, यावत यावत नबनौ। कसरी देशमा भ्रष्टाचार गर्ने भनेर यहाँ ठुलो ग्रान्ड डिजाइन हुन्छ।
यहाँ त्यति मात्र होइन, सत्ता पल्टाउनलाई पार्टीका झोलेहरू हाम्रो गभर्नर बनाएर ल्याइन्छ। यहाँ साथीहरू हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। यहाँ अर्थतन्त्रको मन्दी लगाइन्छ सत्ता पल्टाउनको लागि, हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कहिलेसम्म त, कहिलेसम्म सहकारी पीडित यतिका छन्, वित्तीय पीडित यतिका छन्, लाखौँ पीडितहरू छन्। यहाँ कसले राम्रो काम गर्नुभएको छ? हजुरहरूमध्ये हामी यहाँ उपस्थित मध्ये को सन्तुष्ट हुनुहुन्छ हाम्रो देशदेखि? यहाँ भ्रष्टाचार मौलाएको छ। यहाँ यति मात्र होइन, यी बलात्कारीहरूले 5 वर्ष हदम्याद लाएर आफ्ना भ्रष्टाचारहरू लुकाउन खोजे, तर आज खुसी लाग्यो, यहाँ मैले सुने आज त्यो खारेज भएको छ रे। तर खड्ग प्रसाद ओली अब के गर भन्दा जिसका शक्ति उसका भक्ति भनेर अब यो चाहिँ के गर भन्दा नयाँ नयाँ विधेयक बनाऊ क्या, अब भ्रष्टाचार गर्न सक्नेले भ्रष्टाचार गर्ने भनेर किन 5 वर्ष 10 वर्ष हदम्याद राख्ने? जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छा, त्यसमै लागौँ। अब कति भन्नु, सबै साथीहरूले भनिसक्नु भएको छ। अब भोलि हाम्रो 12 बजेर 12 मिनटमा हाम्रा साथीहरूलाई थुनिएको छ। यहाँ बालेनले सिहदरबार जलाउँछु भन्दा केही भएन, तर हाम्रा साथीहरूले स्ट्याटस लेखेको भरमा अहिले थुनिन परिरहेको छ। स्ट्याटस लेखेको भरमा जेल चलान गरिएको छ। अब आज मैले बलात्कारी भने आज मलाई पनि हाल्न सक्छन् साथी हो, तर मलाई लगेर थुनेर मारे भने पनि यो आन्दोलन नरोक्नु। अब यसलाई चाहिँ वृहत बनाउँदै लानुहोस्, सबै युवाहरू आउनुहोस्, विद्यार्थीहरू आउनुहोस्। भोलि 12 बजेर 12 मिनटमा हाम्रो माइतीघर मण्डलामा कार्यक्रम रहेको छ हाम्रा साथीहरूलाई छुटाउनको लागि। र भोलि आइतबार पनि हाम्रो सहकारी बचतकर्ता पीडितहरूको लागि हामी त्यहाँ जानेछौँ। यति भन्दै हवस् त, धन्यवाद।